हेलो टु एभ्री वान, र यो थियो हाम्रो अन्नपूर्ण बेस क्याम्प ट्रेकिङको फाइनल डे र हाम्रो यो थियो डेस्टिनेसन एबिसी क्याम्प। र यहाँनिर हामीले बेलुका आइपुगिसकेपछि we spend the night. त्यसपछि बिहानै उठेर हामीले यहाँनिर आफूलाई तातो बनाउने कफी, चिया, ब्रेकफास्ट लिएर हामीले त्यहाँको बिहानको भ्यूलाई इन्जोय गर्न थाल्यौँ। एकदमै बिहानको क्लाउडी वेदर पनि थियो, तर एकदमै क्लाउडहरूको मुभमेन्ट चाहिँ फास्ट भएको कारणले एकैछिनमा हिमाल पनि छर्लङ्ग देख्ने मौका चाहिँ हामीले पायौँ। र बेलुका आउँदाखेरि हामीले देख्न नसकेको दृश्यहरू पनि बिहान उठ्दाखेरि छर्लङ्ग देख्दाखेरि हामी एकदमै प्रसन्न र एकदमै खुसी चाहिँ थियौँ। र बिस्तारै घामको किरणले पनि हामीलाई धेरै न्यानो बनाइरहेको थियो। र हामीले केही पनि ढिला नगरिकन त्यहाँको ब्युटिफुल भ्यूलाई चाहिँ हामीले हाम्रो क्यामेरामा क्याप्चर गरिरहेका थियौँ। र हामीले 3 दिन यसरी हिँडेको, एकदमै उकालो बाटो हिँडेर आएको सम्पूर्ण दुःखहरू चाहिँ यो दृश्यले मेटाइरहेको थियो।
Okay, one of the our energetic team member of ABC Trekking. Okay, how are you feeling, Chandra?
I'm feeling super excited होइन। सबै हामीले हिमालहरू भ्रमण गरिसकेका छौँ। अब हाम्रो नेक्स्ट टार्गेट भनेको हामी एबिसी क्याम्प 4सम्म पुग्ने हाम्रो जोस जाँगर छ भने होइन।
Okay.
Next time.
Okay, यो सिचुएसनमा चाहिँ who you are missing?
I missing my family.
Her? Is it हो?
Yes,
Okay, especially if you want to dedicate one of them.
I want to dedicate this trip to my beautiful wife Ramila Gurung, wife to be.
Oh wow. Oh, wife to, okay. She might be happy to see after seeing your video, okay? Okay, bye bye.
Okay, bye bye.
See you. Thank you. Okay, हाम्रो यहाँ हुनुहुन्छ एकजना हाम्रो दाई मेम्बर, हाम्रो सिनियर मेम्बर हाम्रो एबिसी ट्रेकिङको, र उहाँलाई पनि म एउटा क्वेसन गर्न चाहन्छु। How you're feeling about this trekking?
Well, after this trekking, we are right here at Annapurna Base Camp. So we are feeling very excited, happy.
Okay.
We are very enjoying a lot. So guys, if you want to come here, if you want to enjoy, really enjoy from your heart, you have to come here, okay?
Is it okay? अनि if you want to miss one of your family, then who you want miss?
That's all. Very nice. Only one that I could say is Durga.
Okay, wow. Okay, भाउजूलाई चाहिँ उहाँले सम्झिसक्नुभयो।
I love you.
अनि रेस्ट अफ अरू कोही हुनुहुन्छ? अरू कसैलाई सम्झिन चाहनुहुन्छ?
अरू मेरो छोराछोरी, आमा, सबैजना साथीभाइहरू, बुद्धनगर टोलवासीहरू सम्पूर्णलाई सम्झन चाहन्छु।
Yes. Okay, can you name your mothers and your children's name?
मेरो मम्मीको नाम चाहिँ विष्णुमाया गुरुङ, अनि मेरो ठुलो छोरीको नाम लिङतेन गुरुङ, अनि छोराको नाम नयन गुरुङ हो।
Okay. Yes. Okay.
र म चाहिँ यहाँ अन्नपूर्ण बेस क्याम्पमा सबैजनालाई सम्झेर हल्का रमाइलो गर्दैछु।
Okay. Okay, ल, okay, thank you.
That's all. Thank you, thank you very much Bharat भाइ।
Okay, ल, ओके, thank you. ल, हामीसँग हुनुहुन्छ हाम्रो सञ्जीव, हाम्रो ट्रेकिङ पार्टनर। र सञ्जीव, कस्तो लागिरहेछ त?
यहाँसम्म आइपुग्नु चाहिँ लास्टै थाकेको थियो होइन, एकदम गलिएको थियो। तर यहाँ आइसकेपछि सबै थकित मेटिँदो रहेछ होइन। यस्तो दृश्यहरू हेर्दाखेरि यहाँको दृश्यले सबै एकदम जतिसुकै थकेको सबै हराइसकेछ।
ओके, बबाल लागिरहेछ नि होइन?
एकदम बवाल लागिरहेछ।
ल, ओके, thank you. Okay, हाम्रो ट्रेकिङ पार्टनर टिम सुसन गुरुङ, अनि एबिसीको आजको यो जर्नी यहाँसम्म आइपुग्दा कस्तो फिल भइरहेछ त?
धेरै रमाइलो लागिरहेको छ। हामीले चाहिँ एबिसीबाट 360 भ्यू हेर्नु पाउने रहेछ।
360। ओके, अनि बाँकी के छ अनि?
बाँकी यहाँको फ्रेस हावा, इन्भाइरोमेन्टले होइन हामीलाई धेरै नै फ्रेस बनाउने रहेछ।
Okay, this much. Okay, thank you.
okay.
हुनुहुन्छ हाम्रो सुमन दाई, उहाँ चाहिँ यहाँसम्म आउनु चाहिँ एकदमै ग्रेट इफोर्ट, उहाँको चाहिँ यो डेडिकेसन लेभल चाहिँ एकदमै हाई भएको कारणले हो। अलिकति उहाँमा अलिकति होइन, अलिकति यहाँसम्म आउनु सक्छु सक्दिनँ भन्ने डाउट पनि थियो, but he came, he did it. Okay, अनि तपाईँलाई दाइ कस्तो लागिरहेछ यहाँसम्म आइपुग्दा?
यहाँसम्म आइपुग्दा धेरै राम्रो लागेको छ होइन। हाम्रो नेपालमा पनि यति राम्रो, यति सुन्दर देश रहेछ। र
हजुर हजुर।
मान्छे चाहिँ होइन किन यति विदेशीहरू चाहिँ नेपालमा चाहिँ यति साह्रो आउँछ भन्दाखेरि चाहिँ अहिले यहाँ आएर चाहिँ होइन मैले धेरै कुरा महसुस गर्ने मौका पाएँ होइन। आज हामी चाहिँ होइन सम्पूर्ण नेपालीहरूले चाहिँ यसरी एबिसी अब प्रत्येक होइन एउटा समयमा चाहिँ नेपालको एकदम राम्रो राम्रो ठाउँ चाहिँ होइन घुम्नु चाहिँ एकदमै जरुरी चाहिँ रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
ओके, अनि त्यसपछि तपाईँलाई अलिकति गाह्रो पनि भइरहेको थियो स्टार्टिङदेखि होइन, सक्छु सक्दिनँ भन्ने, तपाईँको वेट पनि अलिकति ज्यादा छ अरू ट्रेकर्स हाम्रो टिमको हेरी, अनि त्यसको बारे चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँलाई क्विट गरौँ जस्तो लागेको थियो कि बिचमा?
सबै कुरा भनेको चाहिँ एउटा निरन्तरता हो। आज हामीले चाहिँ आफ्नो तयारी पनि राम्रोसँग गरेर आउनु पऱ्यो होइन। अनि निरन्तरता होइन आउनु सक्यो र भित्री मनदेखि आँट गरेर आयो भने अभियसली होइन जे कुरा पनि सम्भव चाहिँ छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। र सबै कुराहरू चाहिँ होइन आफ्नो तयारी होइन आफ्नो मेहनत र आफ्नो मन दह्रो बनाएर आउनुभयो भने चाहिँ अभियसली तपाईँहरू पनि आउन सक्नुहुन्छ।
ओके ओके, ल दाइ, ल thank you so much.
Thank you.
र यसरी हामीले हाम्रो एकअर्कासँग आफ्नो कुराहरू राख्दै यहाँको दृश्यहरूलाई एकदमै नजिकबाट निहालिरहेको चाहिँ थियौँ।
र हाम्रो अन्नपूर्ण बेस क्याम्प आइसकेपछि यो खुसियाली चाहिँ हामी एकअर्कासँग साट्नको लागि चाहिँ हामी we gonna sing together and we gonna dance together. Let's enjoy, okay? रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। ल, एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको, रेशम फिरिरी, रेशम। Okay, thank you. Clap, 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 guys, clap. Thank you so much, ABC, for this beautiful view. Okay, bye-bye.
Okay, see you next time.
र हामीले यसरी हिमाललाई नजिकबाट देखिसकेपछि एकदम खुसीका साथ हामी त्यस ठाउँलाई छोडेर हामी घरतर्फ फेरि मोड्छौँ। र हामी यसरी घर फर्किँदै गर्दा हामीले अझ राम्रो ब्युटिफुल भ्यूहरूलाई अझ हेर्ने मौका चाहिँ पाउँछौँ, जुन हामीले आउँदाखेरि बादलहरू एकदमै लागेको कारणले देख्न पाइरहेको चाहिँ थिएनौँ। र जुन कुरा चाहिँ एकदमै हामी फर्किने बेला चाहिँ स्पष्ट र एकदमै सुन्दर चाहिँ देखिएको चाहिँ थियो। र त्यो कुरालाई हामीले केही ढिलाइ नगरी त्यो कुरालाई पनि हामीले हाम्रो भिडियो, हाम्रो क्यामेरामा चाहिँ हामीले कैद गर्ने मौका चाहिँ पायौँ। र यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यो दृश्य भनेको चाहिँ माछापुच्छ्रे हिमालको चाहिँ रहेको छ, जुन चाहिँ अन्नपूर्ण बेस क्याम्पबाट फर्किँदा चाहिँ हामीले हाम्रो आँखा अगाडि नै हामीले देख्ने मौका चाहिँ
Okay, it's time to say goodbye. So base क्याम्पलाई
अन्नपूर्ण
पाउँदो रहेछौँ।
हामी गुड बाई गर्दैछौँ। ओके,
धेरै धेरै रमाइलो भयो।
रमाइलो भयो। यो चाहिँ एकदमै बबाल सिन पनि देखिरहेको छ यति बेला। ओके,
हामी चाहिँ एबिसीबाट हिमालय हिमाल हुँदै वारेको बाटो हुँदै दृश्य हेर्दै हेर्दै मजासँगले मनोरम दृश्यहरूलाई अवलोकन गर्दै हामी चाहिँ घरतिर फर्किने क्रममा छौँ। अत्यन्तै राम्रो रहेछ अन्नपूर्ण बेस क्याम्प एबिसी, धेरै नै राम्रो छ।
ल ओके।
र यो रहेको छ हाम्रो माछापुच्छ्रे हिमाल, जुन अङ्ग्रेजीमा फिस टेल भनेर पनि यो यसको नाम चाहिँ दिएको चाहिँ रहेछ। र यसरी हामी घर फर्किने क्रममा कति धेरै अरू टुरिस्टहरू, अरू मानिसहरू पनि अन्नपूर्ण बेस क्याम्पमा चाहिँ आइराख्नु भएको चाहिँ थियो। So we welcome them. र यो चाहिँ आउने क्रममा चाहिँ पानी पर्दाखेरिको दृश्य हो। र आउने बेला चाहिँ धेरै ओह्रालो भएको कारण हाम्रो ट्रेकिङ पार्टनर मिस मेडिनको चाहिँ खुट्टा दुखेको कारणले मैले उहाँको ब्याग बोकिरहेको छु। र फेरि यहीँ आउने क्रममा झिनो भन्ने ठाउँमा चाहिँ एकदमै hot water, natural hot water पनि पाइँदो रहेछ। त्यसैले हामी त्यहाँ नुहायौँ र त्यहाँबाट अगाडि बढ्यौँ पोखरामा।
ल सबैजना हामी के अरे गोर्खा म्युजियम आएको छौँ है।
र हामी यहाँ पोखरा आइपुगिसकेपछि हामी ब्रिटिस गोर्खा म्युजियममा चाहिँ हामीले त्यहाँ पनि घुम्ने मौका चाहिँ पायौँ। सो त्यहाँ हामी सबैजना यति बेला घुमिरहेको थियौँ।
यहाँ फोटोहरू पनि छ होइन यहाँनिर। अब मेरो पनि फोटो हुन्छ होला, मेरो चाहिँ भएन। यो चाहिँ मेरो dream dress. Okay, back to home. पोखरामा छौँ हामी अहिले।
पोखराको बजार।
पछाडि अस्मिन दाई र मेडिन। यस अस्मिन दाई। ओके, पोखरा अब घर जाँदैछौँ हामी।
खै म मास्क लगाउनु
मास्क।
र यो छ हाम्रो final video Annapurna base camp trekking from Birtamod Jhapa to Annapurna base क्याम्पसम्मको। र एडिसनल इन्फर्मेसन तपाईँहरूलाई दिनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई खर्च कति लाग्छ भन्दाखेरि if you guys have सबै टुल्सहरू चाहिँ तपाईँ ट्रेकिङको तपाईँहरूसँग सामानहरू छ, तपाईँहरूसँग छ भने चाहिँ जानु बस्नु खानुको मात्र तपाईँहरूको खर्च चाहिँ टोटल 20,000ले चाहिँ इनफ हुन्छ। If you guys don't have the tools regarding ट्रेकिङको चाहिँ सामानहरू छैन भने चाहिँ तपाईँहरूलाई एडिसनल लगभग 10-12 हजारको एक्स्ट्रा खर्च चाहिँ लाग्ने चाहिँ रहेछ। त्यसमा तपाईँको त्यही खानेकुराहरू, सामान्य चक्लेट्सहरू भयो, ट्राउजरहरू किन्नु पऱ्यो, बुट्सहरू होइन, अनि मेडिसिन्स ब्यागहरू तपाईँको त्यो भित्र चाहिँ त्यतिले चाहिँ तपाईँले नर्मल रेटको किन्न सक्नुहुन्छ। र तपाईँ टोटल 30 to 30 थाउजन्डमा चाहिँ अन्नपूर्ण बेस क्याम्प चाहिँ घुमेर आउन सक्नुहुने रहेछ एज पर my experience. र if you guys wanna go there, it would be the one of the best option for you. त्यसैले वान्स इन अ लाइफ टाइम तपाईँहरू पनि जानुहोला। र यसरी मैले चाहिँ मेरो भिडियोहरू मेरो युट्युब च्यानलमा हालिरहेको चाहिँ छु, भरत हाङखोप्सा भ्लग म चाहिँ। र तपाईँहरूले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला। सो मलाई चाहिँ फेरि फेरि अर्को भिडियो चाहिँ अपलोड गर्ने चाहिँ मोर इन्सपायर होस्। Okay, thank you, bye.